कलाकारको अर्को कला, कलाकारको अर्को कला, कलाकारको अर्को कला, कलाकारको अर्को कला, कलाकारको अर्को कला।
आज जिते आउँछु भन्दैछ, कसो गरौँ?
औ, आज कुशलको कलेज जानुपर्छ रे तिमी जसरी पनि।
किन फेरि? खै त्यो चाहिँ अन्त?
त्यो आज छिट्टो कलेज गएको छ, काम छ अरे। एकपल्ट कल गरेर सोधी हेर न।
खै यसले पनि आजै बोलाउनु पर्ने फेरि के चाहिँ भयो? अन्त आज नै जानुपर्ने अरे, भोलि जाँदा हुँदैन अरे? आज झन् म घरमा बसेर काम गरौँ भनेको त।
अन्त अर्जेन्ट छ अरे नि त कलेजमा, तिम्रो चाहिँ के काम छ घरमा? सबै म गरिहाल्दैछु त।
कसरी भन्नु अब तिम्रो ड्युटी गर्नु बस्छु भनेर।
तँ कामतिर जाँदैनस् आज?
खै नजाउ भनेको आज।
त्यसो हो भने नातिनीले मलाई भनिरहेको छ, कलेजमा के काम छ अरे, जा अरे।
बाउ, तिमी आज कहीँ जाँदैनौ होला है?
दिनभरि घरमा चाहिँ के गरिबस्नु? यसो यताउति हिँड्यो भने पो एक्सर्साइज पनि हुन्छ। हेरौँ अहिले के हुन्छ।
यसो एक्सर्साइजहरू गर न, फुलहरू रोपो, बारी खेती गर, एक्सर्साइज भइहाल्छ त अन्त।
तँ जा न, मेरो चिन्ता नगर।
तिमी पनि नडुली नहुने, खै बाउ पनि कसो। ए होइन, जितेको 5000 छ, मै लगिदिन्छु भन्छु बुढीलाई, मै पुरा राखिदिन्छु। माइली।
हौ, किन फर्केर आएको फेरि?
त्यो जितेको 5000 दिनुपर्छ है?
अँ।
मै दिइराखौँ भनेको, देऊ न।
पर्दैन पर्दैन, अहिले यहाँ घरमै आउँछु भनेको छ, मै दिन्छु। डिजाइनहरू पनि त बताउनु पर्छ। जाऊ तिमी, अहिले आउँछ आफै।
लास्ट ट्राई दिएको पनि फेल भयो।
आज चाहिँ मौका छ, यति बेलै हो बुढोलाई फकाउनु पर्ने। पैसा त जसरी पनि हात पार्नै पर्छ। यो मौकामा फका माइली। बाबा, थाकिसक्नु भएन? छोडिदिनुहोस् हौ त्यो, म गर्छु भोलि। चिया बनाइदिउँ बाबा?
अँ, चिया चाहिँ पिउनु पर्ला।
आउनु, म चिया बनाइदिन्छु। बाबा, हिजो साँच्ची तपाईँको दबाईहरू के कसो भयो? पैसाले पुग्यो कि यता? लिनुहोस् चिया।
पुग्यो पुग्यो, अलिअलि उब्रेको पनि छ।
ए होस् न अन्त, त्यो उब्रेको तपाईँ राख्नुहोस् न, तपाईँलाई पनि त चाहिन्छ। सुरु पो कहाँबाट गर्नु, यस्तो मौका पाउँदैन फेरि। आँट गर केटी भन्दे। बाबा, साँच्ची योपालि दसैँमा त हाम्रोमा पुरा पाहुनाहरू आउने रहेछ है घरमा। अन्त उयो कुशलको बाउको बिल पनि कहिले हो कहिले, फेरि उसको पैसा त उसलाई त पुग्दैन। बाबा, साँच्ची सेभिङको त्यो पासबुकमा पैसा कति छ हौ?
छ, अलिअलि राखेको छु। त्यो पैसा के गर्नु, तिमीहरूकै लागि त हो। पछाडि दुख बिमार भयो भने हेर्ने तिमीहरू हो। अस्ति दिएको चाहिँ सकियो?
सक्नु आँट्यो नि बाबा। अन्त कुशलको कलेजको के को के को तिर्दा फेरि कुशलको बाउले खर्च दिन्छु भनेर लगिदियो नि त हौ अलिक त। अन्त आज फेरि जिते दाजु पनि आउँछ अरे, एडभान्स ल्याउनु 5000 दिनुपर्छ जम्मा त। अन्त त्यो सोफा बेडको त 11,500 भनेको छ नि त।
कति पैसा चाहियो भन न त।
चाहिनु त डल्लै चाहिएको थियो नि, तर दिँदैन होला बाजे। अब कति भन्नु तपाईँलाई, अलिक चाहिँ तपाईँले दिइराख्नुहोस् न, पुग्ने नै। अब एक करोड तपाईँलाई पनि कति दुःख दिइरहनु।
ल ल, भोलि चेकमा साइन गरेर दिन्छु, कति चाहिन्छ निकाल न। तर सन्तेलाई चाहिँ पटक्कै नभन्नु है, त्यसले त चाल पायो भने डल्लै निकाल्न लाउँछ नि।
कहाँ भन्छ हौ, उसलाई त म त छिरिक पनि पर्नु दिँदिनँ। उसको बानी कस्तो छ भनेर मलाई थाहा छ नि। पैसा भनेपछि त तपाईँको छोरा पनि। बाबा, बिस्कुट थपिदिन्छु ल।
म भोलि साइन गरेर दिउँला, निकाल्नु तिमीहरूले नै।
बाबा, बरु आज घरमा कोही नभएको बेलामा आजै चेकमा साइन गरेर दिनुहोस् न। भोलि फेरि कुशलको बाउ घरमा हुँदा त उसले चाल पाउँछ त।
तिमी चिन्ता नगर न, म बिहानै कसैले चाल नपाइकन चेक साइन गरेर दिन्छु नि तिमीलाई। भोलि गएर निकाल्दा भइगयो। ल ल, म एकछिन गाउँतिर डुलेर आउँछु है। ल।
बेलुका छिटो आउनुहोस् है बाबा। छाता लानुहोस्, पानी पर्नु आँट्यो।
ल ल, म निस्केँ है त।
बहिनी, माइली बहिनी।
हजुर। ए, दाजु पो रहेछ, आउनुहोस् न, तपाईँलाई पर्खिरहेको छु।
हुन्छ।
दाजु, त्यो एडभान्सको लागि आउनु भएको थियो होला है?
हजुर हजुर, हिजो बात भएको थियो नि।
ए, एकछिन ल दाजु। दाजु, यो लिनुहोस् है।
हुन्छ बहिनी।
दाजु, यो हप्ताभित्र सक्छ होला?
हुन्छ बहिनी, सक्छ सक्छ, यो हप्ताभित्रमा कन्फर्म सक्छ।
हस्, हुन्छ दाजु।
हुन्छ बहिनी, म अहिले लागेको पनि तपाईँकै सामान लिनु बजार जानुपर्छ कि, अन्त आएर सुरु गरिदिइहाल्छु।
हुन्छ हुन्छ, कलर नेचुरल राखिदिनुहोस् ल दाजु।
हुन्छ बहिनी। हुन्छ, म अहिले लाग्छु।
हस्, हुन्छ दाजु।
ओ जित दादा।
ए, कण्ठे पो रहेछ, कता?
त्यही त हो, बटुल बुटुल, तपाईँलाई त थाहा छ त।
आइज न, बस्न। के अरे, बट्टल बुटुल?
त यस्तो बोतलहरू छ नि त।
मैले कहिले यस्तो खालको देखेको छस् र मेरोमा बट्टल हुन्छ? छैन मेरोमा बोतल।
खाता किताबहरू त छ होला नि त तपाईँकोमा?
मैले यस्तो गरेको छुइनँ, थाहा छैन? के खाता किताब हुन्छ? नानीहरू भए पो खाता किताब हुन्छ। अङ्क बट्टाहरू होला, हेरेर लैजा।
ल हुन्छ, त्यति भयो।
ओइ कण्ठे।
हजुर बडा।
भेटाइस् कि क्या हो माल?
हजुर बडा, अलिअलि भेटायो हजुर।
मेरोमा पनि छ त्यो क्यान्टिनबाट ल्याएको बोतलहरू, आइज ल्याउनु। आइज, भित्र गफ गर्नु। ठिक साइडमा हिँडेछु, दुई भाइलाई एकै ठाउँमा भेटियो। हौ जिते भाइ।
ए, हलधर काका पो रहेछ, आउनुहोस्।
आइज कण्ठे, गफ गरौँ।
बस कण्ठे, अब हामी दुई भाइ त रहेछौँ।
अन्त कण्ठे, आज काममा गइनस् त?
आज गइनँ बडा, टाउको दुखिरहेछ।
अँ साँच्ची, हिजो सन्ते पनि तेरोमै आएको थियो अरे, अलिक मातेर पनि आएको थियो। निकै रक्सी चढाइयो कि क्या हो? तेरोमै खाएको त होला नि।
अलिअलि मात्रै खाएको बडा।
तँ पनि रक्सी खान्छस्?
अलिअलि।
राम्रो गरिछस्, राम्रो रक्सी खाएर। यो रक्सीको त अब गुण पनि प्रशस्तै छ नि। अब आयो हाम्रो परम्पराको कुरा, होइन? अब बिहे बटुल भयो यही रक्सी नै चाहियो, मरौ भयो यही रक्सी नै चाहियो। अब अहिले त सुन्न, गाउँमा बिहे भयो भने बार राख्नु पर्यो। अब बार राखेन भने पनि इज्जतको सवाल आयो, होइन? अन्त अहिले त अब गाउँघरमा यताउति झैँ झगडा भयो भने मिलाउनु पनि यही रक्सी नै चाहियो। कि कसो त?
तैँले चाहिँ रक्सी खाएर राम्रो गरिछस्, राम्रो। अन्त जिते भाइ पनि अलिअलि लिन्छौ?
होइन नि काका, अहिलेसम्म मैले यस्तोहरू त लिएको छुइनँ नि, मलाई त्यसै थाहा छैन। कन्ठे भाइलाई थाहा छ नि है कन्ठे भाइ?
राम्रो गरेछौ, राम्रो। रक्सी नखाएर तिमीले एकदम राम्रो गर्यौ। यो रक्सी खानु कहाँ राम्रो हो त? यो रक्सीले गर्दा कतिजनाको घर परिवार लत्थालिङ्गै भत्ताभुङ्गै भइसकेको छ, होइन? अनि फेरि सुनेको छौ कहिले रक्सी एक्सपायर हुन्छ?
अँ काका, अहिलेसम्म त सुनेको थिइनँ यो रक्सी असर भएको त, आफू नखाएर होला, त्यति थाहै हुँदैन हौ।
अब यो रक्सी चाहिँ एक्सपायर हुँदैन। यो रक्सीले चाहिँ कतिजना एक्सपायर भइसक्यो थाहा छ तिमीहरूलाई? आमामामामामामा। होइन, फेरि यो रक्सी खानु थालेपछि त नखाइ नहुँदो रहेछ। हाम्रो गाउँमा एक दुईजना छ नि, बिहान भाले भन्दा पनि छिटो उठेर गाउँमा रक्सी खोज्नु जाने। अन्त यो रक्सी खानेलाई त नि यो माकुरे भन्ने बिमारले छिटो भेट्दो रहेछ है।
माकुरे बिमार? कस्तो माकुरे बिमार हौ?
यो माकुरे रोग भनेको चाहिँ के हो बडा?
अब दुई भाइले सुनिराख, रक्सी खाएर रक्सी बेसी हुँदै गएपछि चाहिँ के हुन्छ? भुँडी फुल्लिँदै जान्छ, होइन? अनि हातखुट्टा चाहिँ सुक्दै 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 जान्छ। अनि हातखुट्टा सुकेको भुँडी फुल्लिएको माकुरा जस्तो देखेन त?
घतमा गयो काकाले भनेको कुरा त।
होइन हौ बडा, लाग्छु हौ म त तपाईँको कुरा सुनिरह्यो भने त। सामान पनि यति बेला कति उठाइसक्यो, भोको पनि होइन रहेछ हौ।
बस्न हौ कन्ठे, ओइ कन्ठे।
लाग्छु बडा, ढिलो हुन्छ।
यसले माल त निकै बटुलेछ है आज। ल जिते भाइ, म पनि लाग्नु पर्यो, रात पनि पर्नु आँट्यो। ल।
हुन्छ काका, कोही कोही बेला चाहिँ आउनुहोस् है।
त्यो त भन्नै पर्दैन नि, म त आइबस्छु नि जिते भाइ।
तिमी त सन्ते भाइको छोरी पो रहेछौ त है?
हजुर, हो त। अनि तपाईँ चाहिँ?
म गौतम अङ्कल भन न मलाई। डाँडा गाउँमा मेरो घर छ। म अस्ति आएको पनि थिएँ तिम्रोमा।
ए।
तर तिमी त कलेज गएको थियौ, भेटिन।
हजुर।
अहिले चाहिँ तिमी कहाँबाट आएको?
आज पनि कलेजबाटै आएको, तर आज अलिक छिटो आएको काम परेर। मेरो एकैछिन यता काम थियो अङ्कल।
यताबाट जान्छौ? ल हुन्छ, म पनि यताबाट लाग्छु, पछि आउँछु नि म।
हुन्छ अङ्कल।
ल।
कुशल, कहाँ आउनु अरे? ल ल ल ल ल, म आउँदैछु।
पापा, तपाईँले आजकल मात्ने कुराहरू खानुहुँदैछ अरे?
कसले भन्यो तँलाई?
म जसरी भए पनि चाल पाइहाल्छु नि।
होइन, त्यस्तो होइन, टेस्ट गरिदिएको कस्तो हुन्छ भनेर।
अनि पोइजन टेस्ट गर्दा पनि हुन्छ र?
पोइजन त कसले टेस्ट गर्छ र? पोइजन भनेको त पोइजन हो। पोइजन खायो भने त मरिहाल्दैन नि त।
तपाईँले हिजो जुन चाहिँ टेस्ट गरेर पिउनुभयो त्यो पनि त पोइजन नै हो, त्यो पनि स्लो पोइजन।
हेर नानी, मर्नु जन्मनु भनेको चाहिँ भगवान्ले पहिलाबाट तय गरेको हुन्छ। हामी कहिले मर्छौँ त्यो माथिबाटै तय गरेको हुन्छ र कहिले जन्मिन्छौँ त्यो पनि पहिलाबाट तय भएको हुन्छ।
पापा, एउटा राम्रो मान्छे भएर जन्म लिएपछि त मर्दा पनि राम्रो भएर मर्यो भने त भगवान् पनि खुसी हुन्छ नि। नराम्रो कामहरू गरेर पिएर मर्यो भने त समाजमा पनि नराम्रो भन्ने छ मरिसकेर। भगवान्ले त आफ्नो कर्तव्य पुरा गरिसक्नु भएको छ हामी मानिसलाई यो धरतीमा मानिसको रूप दिएर। अब यो सुन्दर जीवनलाई मलजल हाल्ने, राम्रो नराम्रो मान्छे बन्ने त हाम्रो जिम्मा हो। हेर्नु पापा, मलाई सब थाहा छ तपाईँहरूले मेरो लागि कति दुःख गर्नुहुँदैछ भनेर। ती सब कुराहरू म बुझ्छु। तपाईँहरूको लागि छोरा भएम छोरी भएम म नै हो। तपाईँहरू भविष्यको लागि चिन्तै नगर्नुहोस्। ल पापा। पापा, रुनुभयो क्या तपाईँ त? तर जे होस् पापा, तपाईँको आँसुमा मैले मेरो सम्पूर्ण जवाब पाएँ। ल हिँड्नुहोस् पापा, जाउँ।